सहयोगमा लेखिन ह-त्याको स्क्रिप्ट। ६ लाखको लोभमा आफ्नै छोरीले आमा, बाबु र बहिनीको गरीन् ह-त्या। मरेको ठानेर छाडेका बाबुले खोले रहस्य। जसले आमाले जन्म दिइन्, जसले बाबुलाई आफ्नै काखमा राखेर हुर्काए, तिनै आमा, बुबा र आफ्नी बहिनीको निर्दयपूर्वक हत्या गर्ने योजना बनाउन एउटी छोरीले प्रविधि अर्थात् च्याट जीपीटीको सहारा लिइन् र एकैपटक आफ्नै परिवारका तीनजनाको ट्रिपल मर्डर गरिन्। 24 वर्षीय श्वेता र 25 वर्षीय केनेथ दुवै शिक्षित र सम्भ्रान्त परिवारका युवा हुन्। श्वेताका बुबा सोमा सुन्दर एउटा बहुराष्ट्रिय IT कम्पनीमा कार्यरत थिए भने केनेथका बुबा एयरक्राफ्ट निर्माण गर्ने सरकारी संस्थामा थिए। दुवैजना एउटा अपार्टमेन्टमा लिभ इन सम्बन्धमा बसिरहेका थिए। श्वेताको जागिर छुटेपछि उनले आफ्नै आमा मुथुलक्ष्मीसँग 6 लाख रुपियाँ ऋण लिएकी थिइन्, तर त्यो रकम उनले आफ्नो प्रेमी केनेथका लागि खर्च गरिन्। आमाले पैसा फिर्ता माग्ने डर र पैसा नतिर्ने दाउमा परेकी श्वेताले यस्तो निर्णय गरिन् जुन कसैले सोच्न सक्दैन। श्वेताको मनमा आमाप्रति पहिलेदेखि नै कडा रिस रहेको थियो। आमाले आफ्नो जीवन नियन्त्रण गर्न खोजेको भन्दै उनीभित्र घृणाको आगो सल्किएको थियो। उनले आमाबाट छुटकारा पाउन र पैसा फिर्ता नदिनका लागि आफ्नो पुरै परिवारलाई संसारबाट मेटाइदिने डरलाग्दो र अमानवीय निर्णय लिइन्। बेङ्गलोरको केआर पुरम स्थित साई ग्रीन होम अपार्टमेन्टमा घटेको यो ट्रिपल मर्डर काण्डले प्रहरी प्रशासनलाई मात्र होइन, सम्पूर्ण देशलाई नै स्तब्ध बनाएको छ। अचम्मको कुरा के छ भने यी प्रेमी प्रेमिकाले तीनजनाको हत्या कसरी गर्ने र प्रहरीबाट कसरी बच्ने भन्ने योजना कुनै चलचित्र हेरेर होइन, आर्टिफिसियल इन्टेलिजेन्ससँग सोधेर बनाएका थिए। लगातार 8 महिनासम्म उनीहरूले च्याट जीपीटीसँग एकैपटक तीनजनाको हत्या कसरी गर्न सकिन्छ, रगतको दाग मेट्न कुन केमिकल प्रयोग गर्ने, हत्यापछि शव कसरी प्याक गर्ने र घर बाहिर लैजाने, के भट्टीमा जलाएर शवको प्रमाण मेट्न सकिन्छ जस्ता प्रश्नहरू सोधिरहे। त्यसपछि आएको उत्तरहरूका आधारमा केनेथले अपार्टमेन्टमै एउटा फलामको भट्टी तयार पारेका थिए। साउनको 6 गते श्वेताले आफ्नी आमालाई बहाना बनाएर आफ्नो फ्ल्याट नम्बर 504 मा बोलाइन्। आमा फ्ल्याटमा छिर्ने बित्तिकै दुवै मिलेर अन्धाधुन्द चक्कु प्रहार गरे। श्वेताले आफ्नै आमामाथि 26 पटक चक्कु रोपेकी थिइन्। त्यसपछि आमा मरेको केही समयमै उनले बुबा र सानी बहिनी सुप्रियालाई पनि सोही फ्ल्याटमा बोलाइन्। त्यहाँ पुग्न साथ ती दुवैमाथि पनि चक्कुका अनगिन्ती वारहरू गरिए। परिवारका तिनैजना रगतको हालमा ढलेपछि श्वेता र केनेथले फ्ल्याटमा ताला लगाए। त्यसपछि उनीहरू माइती घर पुगेर नगद र गहना लुटेर बाइकमा पुडुचेरीतर्फ फरार भए। परिवारका तिनैजनालाई चक्कु प्रहार गरेपछि छोरीले सबैको मृत्यु भइसकेको ठानेकी थिइन्, तर अनगिन्ती चक्कुको प्रहार सहँदै जीवितै रहेका बुबा सोमा सुन्दरले अन्तिम सास छौन्जेल हिम्मत हारेनन्। उनी रगतले लतपतिएको अवस्थामा घिस्रिँदै सिँढीसम्म पुगेर चिच्याउन थाले। उनको आवाजले छिमेकी उनीहरूसम्म पुगेर प्रहरीलाई खबर गरिदिए। प्रहरी आएर अस्पताल लैजाने क्रममा बुबाले प्रहरीलाई दिएको अन्तिम बयान नै यो घटनाको सबैभन्दा ठूलो प्रमाण बन्यो। उनले भनेका थिए, मलाई, मेरो श्रीमती र कान्छी छोरीलाई हाम्रै आफ्नै छोरी श्वेता र उसको प्रेमीले मारे। त्यति भनेपछि अस्पतालमै बुबाको पनि मृत्यु भयो, तर उनको अन्तिम बयानले अपराधीहरूलाई उम्कन दिएन। प्रहरीले पुडुचेरीको एउटा बारबाट दुवैजनालाई गिरफ्तार गर्यो। यो घटनापछि बेङ्गलोर प्रहरीले अपराधमा सहयोग पुर्याएको भन्दै च्याट जीपीटीलाई पनि सह अभियुक्त बनाउने विचार गरेको थियो। यद्यपि वर्तमान कानुनी ढाँचा अनुसार कुनै जीवित व्यक्ति वा कानुनी संस्था नभएकाले यसमाथि आपराधिक मुद्दा चलाउन असम्भव छ। तर प्रविधिलाई हत्याको औजार बनाइएको यो घटनाले आधुनिक समाजलाई गम्भीर स्तब्ध बनाएको छ। 6 लाख रुपियाँ र अन्धो आवेगका लागि आफ्नै आमा, बुबा र बहिनीको बलि दिने यी छोरीको क्रूरताले सम्पूर्ण मानव जातिलाई नै लज्जित तुल्याएको छ।